नेपाली कांग्रेसका सभापति गगनकुमार थापाले पार्टीको क्रियाशील सदस्यता अद्यावधिक नगर्नेहरू पार्टीको सदस्य नरहने चेतावनी दिनुभएको छ। शेरबहादुर देउवा पक्षले सो कार्य नगर्ने अडान दिइरहेका बेला उहाँले यस्तो चेतावनी दिनुभएको हो। मंगलबार काठमाडौँ वडा नम्बर 30 स्थित पार्टीको वडा कार्यालयमा पुगेर पार्टीको क्रियाशील सदस्यताको अद्यावधिक गर्नका लागि निवेदन दिए लगत्तै सभापति थापाले सञ्चारकर्मीहरूमाझ पार्टीको सो काममा अवरोध गर्ने कुनै पनि खालका प्रतिनिधि गतिविधि नगर्न सिंगो पार्टी पंक्तिलाई सचेत गराउनुभयो। उहाँले पार्टीको विधानअनुसार सो काम सुरु गरिएकाले पार्टीका नेता कार्यकर्तालाई आफ्नो वडाका पार्टी कार्यालयमा पुगेर क्रियाशील सदस्यता अद्यावधिक गर्ने काम गर्न पनि निर्देशन दिनुभयो। सभापति थापाले सो कामलाई पार्टीको सदस्यता खाइदिने काम गरेको भन्दै कोलाहल मचाउने काम गर्न पनि पार्टीका नगर्न पनि नेता कार्यकर्तालाई सचेत गराउनुभयो। सो काममा आफूलाई सबैको सहयोगको आवश्यकता रहेको पनि सभापति थापाको भनाइ थियो।
क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसै यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली काँग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ, अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो वडामा गएर त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ। पार्टीको यो काममा मलाई सबैको सहयोग चाहिन्छ। मैले त्यसैले अब कसैले पनि यो सदस्यताको बारेमा बाहिर मेरो अनुरोध छ, कसैले केही कुरा बुझ्नुभएको छैन भने कृपया केन्द्रीय कार्यालय आइदिनु होला। पार्टीको जिम्मेवार साथीहरू, महामन्त्रीहरू त्यहाँ जिम्मामा हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा बुझाइदिनुहुन्छ। केन्द्रीय प्रतिनिधिहरू जानुभएको छ। तर बाहिर सदस्यताको बारेमा यो सदस्यता यो हुन लाग्यो, त्यो हुन लाग्यो, हाम्रो सदस्यता कसैले खोसिदिन लाग्यो, हाम्रो सदस्यता कसैले खाइदिन लाग्यो भन्ने कुराको यो अनावश्यक ढङ्गले कोलाहल मचाइदिने काम नगरिदिनको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु।
कांग्रेसले विशेष कारणवश वडा पार्टी कार्यालयमा जान नसक्नेहरूका लागि क्रियाशील सदस्यता अद्यावधिक गर्नका लागि विशेष व्यवस्था गर्ने पनि जनाएको छ। सभापति थापाले कांग्रेसको निरन्तरताका लागि सम्बन्धित सबै नेता कार्यकर्ताहरूले सो कार्यमा अनिवार्य सहभागी हुनुपर्ने स्पष्ट पार्नुभयो। पार्टीको सो कार्य विधानसम्मत भएकोले त्यसलाई पालना गरेर अघि बढ्नु पार्टीको सबै नेता कार्यकर्ताहरूको दायित्व रहेको सभापति थापाको भनाइ थियो।